सरकारले चाहिँ अब सबै नगरपालिका गाउँपालिकाहरूमा चाहिँ वित्तीय एउटा कमसेकम वित्तीय संस्था चाहिँ इस्टाब्लिस गर्ने भन्ने प्लानिङमा पनि छ।
एकदम सान्दर्भिक चाहिने विषय ल्याउनु भयो शिवजी। अहिले सबभन्दा ठुलो ब्याङ्किङ सेक्टरको चुनौती नै यही कुरालाई एड्रेस गर्नेमा अहिले हामी रुमल्ली राखेका छौँ। रुमल्ली राखेका छौँ इन the sense हामी त्यसैमा डिस्कसन भइराखेका छ।
सुरुवाती 3-4 महिना पछाडि 1-2 महिना नेपालको वित्तीय अवस्था चाहिँ थोरै अनस्टेबल रह्यो, त्यसलाई तपाईँले कसरी विश्लेषण गर्नुभयो?
वाणिज्य ब्याङ्किङ सिस्टमभित्र रहेका सर्टेन प्लेयरले खेलेको चाहिने अलिकति अनरिजनेबल रोलको कारणले सम्पूर्ण वित्तीय संस्थाहरू चाहिँ समग्रमा चाहिँ सफरर हुनु चाहिँ यो दुखान्त हो, यो राम्रो विषय होइन। तर यसको मतलब यो होइन कि धान्नै नसक्ने गरिकन क्रेडिट फ्लो गरेर अनावश्यक रूपमा चाहिँ इन्भेस्टरको चाहिँ एक्सपेक्टेसनलाई वृद्धि गर्ने कमर्सियल ब्याङ्कको चाहिँ काम होइन।